साथीहरू नमस्कार। साथीहरू, आज म तपाईहरुलाई श्रावण महिना, यो आर्थिक वर्ष श्रावण महिनादेखि पौष मसान्तसम्म नेपालमा कति दुर्घटना भएको रहेछ, त्यसबाट कति धनजनको क्षति भएको छ भन्ने एउटा डेटा सहित र त्यसको जीवन बिमासँग जोड्न चाहेको छु, जीवन बिमासँग जोड्न चाहेको छु। साथीहरू, तपाईहरुले यो भिडियो हेरिसक्नु भएपछि मलाई लाग्छ तपाईलाई आफ्नो परिवारको लागि, जसले आफ्नो परिवारको लागि भनेर दिन रात खट्नुहुन्छ नि, मेहनत गर्नुहुन्छ नि, ती व्यक्तिहरूको लागि तपाईको थोरै इन्कम वार्षिक, तपाईको आफ्नो वार्षिक आम्दानीको 10 देखि 15-20% तपाईले बिमामा हाल्नुभयो भने तपाईको आर्थिक सुरक्षाको प्रत्याभूति पनि हुन्छ, साथसाथै तपाईको बचत र तपाईको उज्जवल भविष्यको पनि एउटा सुरुवात हुन्छ। यसको महत्त्व के कति छ त्यसको बारेमा र तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई साँच्चीकै यो घटनाहरूबाट तपाई हामीले बिमा कतिको महत्त्वपूर्ण छ भन्ने कुरा सिक्न जरुरी छ र त्यो चेतना तपाईहरुलाई आउन सक्छ र तपाईहरुको आफ्नो परिवारप्रति जिम्मेवार बोध हुन सक्छ भनेर मैले यो भिडियो बनाएको छु। साथीहरू, अब लागौँ विषयवस्तुतिर। साथीहरू, यो चाहिँ मैले नयाँ पत्रिकाबाट लिएको छु। यो कहिले पब्लिस भएको रहेछ भन्दाखेरि विक्रम सम्वत 2081 साल माघ महिना 6 गते आइतबार, गएको आइतबार यो न्युज आएको छ, यो न्युज पब्लिस भएको छ। सबभन्दा पहिला हामी यहाँ टाइटलमा जाउँ, मुख्य टाइटलमा। 6 महिनामा 11,338 दुर्घटना, 1236 जनाको मृत्यु भएको छ। भनेपछि साथीहरू, हाम्रो देशमा दुर्घटनाबाट मृत्यु हुने र दुर्घटनाको सङ्ख्या कति धेरै छ, यो तपाई हामीले पनि एकदमै बुझ्नुपर्ने कुरा हो। तपाई हामी पनि यातायातको साधन दैनिक रूपमा प्रयोग गरिरहेको हुन्छ। यो दैनिक रूपमा हामीले प्रयोग गर्दाखेरि हाम्रो जीवनशैलीसँग जोडेको यातायातको साधनहरू दैनिक रूपमा दुर्घटनामा परिरहेको हुन्छ, दैनिक रूपमा। अब यो अवस्थामा हामी जो कोही पनि यस्तो शिकारमा नपर्ला भन्न सकिँदैन, पर्छै भन्ने पनि छैन, तर भवितव्य भनेको बाजा बजाएर आउँदैन, सूचना दिएर आउँदैन। साथीहरू, त्यसैले हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यस्तो अकालमा त्यस्तो परिस्थिति कुनै पनि अकल्पनीय घटना भएर यस्तो खालको परिस्थिति भएमा परिवारको लागि तपाईले जे जति मेहनत गरेर केही गर्छु भनेर भन्नुभएको थियो, तपाईको त्यो सपना त पुरा हुँदैन हुँदैन, तर बिमा गरेर राख्यो भने तपाईको त्यो सपना चाहिँ पुरा हुन्छ। परिवारको लागि तपाईको परिवारको लागि तपाईले एउटा पुण्यको काम गरिरहेको हुन्छ। त्यसैले साथीहरू, यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ, हेर्नुपर्छ अनि अलिकति सिरियस पनि हुनुपर्ने हुन्छ। अब यहाँ प्रदेश वाइजको पनि हेरौँ, प्रदेश वाइज कुन प्रदेशमा कति दुर्घटना कति मृत्यु भनेको छ है। यो दुर्घटना, यो खरानी रङको चाहिँ दुर्घटनाको स्तम्भ हो भने यो रातो चाहिँ मृत्युको हो है। यहाँ के भनेको छ, पुसमा मात्रै लुम्बिनीमा 365 सवारी दुर्घटना, 57को मृत्यु, 512 जना घाइते भनेको छ। धेरै दुर्घटना रूपन्देहीमा भए पनि ज्यान गुमाउनेको सङ्ख्या भने दाङमा धेरै छ भनेको छ है यो रिपोर्टले। अब त्यसै गरी कोशी प्रदेशमा 2817वटा दुर्घटना, 233 जनाको मृत्यु। मधेस प्रदेशमा 3248को दुर्घटना, 229 जना मृत्यु। बागमती प्रदेशमा 1031 दुर्घटना अनि 145 जनाको मृत्यु। गण्डकी प्रदेशमा 185 दुर्घटना, 133 जनाको मृत्यु। लुम्बिनी प्रदेशमा 878को दुर्घटना अनि 261 जनाको मृत्यु। कर्णाली प्रदेशमा 488 दुर्घटना, 69 जनाको मृत्यु। सुदूरपश्चिममा 262 दुर्घटना, 98 जनाको मृत्यु। र यो उपत्यका, काठमाडौँ उपत्यका मात्र चाहिँ 2429वटा दुर्घटना भने 98 जनाको चाहिँ मृत्यु भएको छ। यो 6 महिनाको रेकर्ड है साथीहरू, 6 महिनामा यत्रो दुर्घटनामा यत्रो मान्छेहरू मर्दो रहेछ साथीहरू। त्यसैले हाम्रो यातायातहरू त्यति सुरक्षित छैन। यो दुर्घटना यातायातको साधनमा हुने दुर्घटना मात्रै, जीवनमा अरू कैयौँ दुर्घटनाहरू पनि त्यस्तै भइरहेको हुन्छ। यो बाहेक अरू कहीँ भूकम्प आइरहन्छ, पहिरो परिरहन्छ, बेला बेलामा बाढी गइरहेको हुन्छ। अब यस्ता त अनगिन्ती यस्ता अकल्पनीय घटनाहरू भइरहन्छ। भर्खरै हालसालै आजभोलि अमेरिकाको लस एन्जलसमा त्यत्रो आगो लागि भएको छ, पुरै सहर ध्वस्त भएको छ, हजारौँ मान्छे मरेका छन्, लाखौँ मान्छे विस्थापित भएको छ। त्यसैले जीवन बिमाको बारेमा सबैजना सचेत भएर भविष्यमा पर्ने यस्ता अचानक आइपरेर तपाईँ हाम्रो परिवारलाई कङ्गाल बनाउने र आर्थिक क्षति हुनबाट जोगाउनको लागि जीवन बिमा गरेर तपाईँहरूले एकदमै सुरक्षित तरिकाले हामी सबैले बस्नुपर्छ भन्ने मेरो मान्यता हो। साथीहरू, यदि तपाईँहरूले केही सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023, वाट्सएप 9818256023 र साथसाथै इमेल robot2015@gmail.com। साथीहरू, हस्, धन्यवाद।